तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज यो मलमास चलिरहेको छ। हामी पुरुषोत्तम महिना अधिक मास पनि भन्ने गर्दछौँ। लगभग 3 वर्षको हाराहारीमा पर्ने यो मलमास अहिले चलिरहेको अवस्था हो। अब यो समयमा धेरै कुराहरू घरकै पूजापाठ पनि कसरी गर्ने भन्ने सन्दर्भहरू आउन सक्छन्। धेरैको प्रश्न पनि यही हो। त्यो कारणबाट मैले तपाईँमा आज यो विषयवस्तु क्लियर रूपमा राखिदिन खोजेको छु ताकि तपाईँलाई यो दोधारे मनस्थितिमा अगाडि बढ्नु नपरोस्। अब घरका पूजापाठहरू तपाईँ दैनिकी रूपमा गरिरहनु भएको थियो, अब यो समयमा के गर्ने यस्ता खालका मनस्थितिहरू आउन सक्छन्। सामान्य रूपमा तपाईँले घरमा जुन तौर र तरिकाले नित्य कर्महरू गरिरहनु भएको छ, बिहान उठेर आफ्ना पाँचजायन देवी देवताका पूजा, सूर्यलाई अर्घ, तुलसीलाई घिउको दियो, तुलसीमा जल, यी कर्महरू निरन्तर अगाडि बढाउन मिल्छ। अब मलमासमा पूजापाठ नगर्नु भन्ने सन्दर्भको विषयवस्तुहरू फरक हो। त्यो के हो त भन्दा ठुल्ठुला कर्महरू जस्तै माङ्गलिक कर्म भइकन पनि होम आदि हालेर गरिने यज्ञ, त्यो चाहिँ गर्न मिलेन भन्न खोजिएको हो। यसै गरी विवाह गर्न खोज्दै हुनुहुन्छ, त्यो मिलेन, किनभने चतुर्मास पनि चलिरहेको छ, मलमास पनि छ, अनि यसै गरी यो श्रावणको महिना हो, पूर्ण रूपमा भोले बाबाको आस्थाको महिना। त्यो कारणबाट हामी सोमबारको व्रत पहिलेबाट लिँदै हुनुहुन्थ्यो भने यसपालि पनि लिइरहनु भएको छ, त्यसमा फरक केही पनि भएन। पहिलो पटक यसपालि व्रत लिन खोज्नु भएको भनी मात्र नमिल्ने अवस्था हो। कुनै नयाँ व्रतलाई प्रारम्भ गर्न नमिल्ने हो यो समयमा। मलमास अथवा अधिक मास कहिलेसम्म छ त भन्दा यही श्रावणको 31 गतेसम्म छ। यो 31 गतेसम्मलाई चाहिँ ख्याल गर्नु पर्यो। आफ्ना नित्य कर्महरू गर्न मिलिहाल्छ, त्यसलाई निरन्तर रूपमा पहिला जसरी गर्नुभएको थियो त्यही अनुरूप कुनै फेर बदल केही गर्नु पर्दैन। बुझ्नु होला है, कुनै फेरबदल गर्नै पर्दैन। सामान्य रूपमा जुन घरमा पूजापाठ गरिन्छ त्यो पूजापाठलाई नियमित रूपमा लाने। सोमबारको व्रत पहिला पनि बस्दै आउनुभएको छ भने जसरी बस्नुभएको थियो त्यसै गरी नियमित रूपमा लान मिलिहाल्यो हो। अब नयाँ व्रत प्रारम्भ गर्ने सोच भएको अवस्थामा चाहिँ तपाईँले रोकिनुपर्छ यो समयमा। अब तीर्थयात्राकै सन्दर्भको कुरामा पनि लामो दूरीको तीर्थयात्रा जहाँ तपाईँ कहिल्यै जानुभएको छैन, पहिलो पटक जाँदै हुनुहुन्छ भने चाहिँ रोकिनुपर्छ। यस्ता कुराहरू मात्रै हुन् है। तपाईँले गर्नै नमिल्ने, भगवानको भक्तिभाव गर्नै नमिल्ने भन्ने नै हुँदैन, मजाले मिल्छ नै। अब कुवा खनाउने काम जस्तो तपाईँले यो आफ्नो आस्थाको कारणले गर्दाखेरि अथवा अरूको परोपकारका लागि गर्दै हुनुहुन्छ कुवा खनाउने काम, कतै मन्दिर बनाउने काम गर्दै हुनुहुन्छ भक्तिभावका साथ, अथवा पिपलको बोट पनि तपाईँ चौतारो बनाउन खोज्दै हुनुहुन्छ, बगैँचा बनाइदिन्छु सार्वजनिक रूपमा भन्दै हुनुहुन्छ भने यो बेलामा नगर्नुहोस्, किनभने मलमासको समयमा त्यस्ता कर्महरू गर्न मिलेन। मन्दिर बनाइसकेको छ, मन्दिरको उद्घाटन गर्न खोज्दै हुनुहुन्छ, त्यो पनि मिलेन। पसलहरू खोल्ने, पसलको उद्घाटन गर्ने, यी कर्महरू चाहिँ नगर्नुहोस् भनिएको हो मित्र, बुझ्नु होला है। अब श्राद्ध कर्मको कुरा आउँछ। श्राद्ध त त्यही तिथिमा गर्नुपर्ने हुन्छ, वार्षिकी श्राद्ध त्यही तिथिमा गर्नुपर्ने हुन्छ। अब यो बेला चाहिँ तपाईँलाई दोधार हुनसक्छ, के गर्ने त, मलमासमा गर्ने कि नगर्ने। तपाईँ पात्रो निकाल्नुहोस् र पात्रोमा हेर्नुहोस्, तिथि त तपाईँलाई याद छ, त्यो तिथि दुई पटक पर्न जान्छ यसपालि, बुझ्नु होला है। एउटा पात्रोमा हेर्नुहोस्, अधिक पक्षको समय दिइएको छ, तिथिमिति दिएको छ, अर्को शुद्ध पक्षको समय दिइएको छ। यही श्रावणमा पनि अधिक पक्ष र शुद्ध पक्ष दिएको छ, त्यही तिथि शुद्ध पक्षमा पारेर गर्ने मित्र। जस्तो शुक्ल पक्षको चतुर्थी छ भने एउटा अधिक मासमा पर्छ, अर्को यो शुद्ध पक्षमा पर्छ, बुझ्नु होला है। शुद्ध पक्षमा पर्दाखेरि गर्ने कुनै पनि तिथि होस्, अधिक पक्षमा पर्यो कि शुद्ध पक्षमा पर्यो त हेर्ने, शुद्ध पक्षमा चाहिँ गर्ने। यो श्राद्ध कर्म गर्नलाई पनि रोग भएन, तर शुद्ध पक्षमा चाहिँ गर्ने, बुझ्नु होला है। यो तिथि अनुसारै गर्नुपर्ने भएको कारणले अब अरू सन्दर्भको कुराहरूमा चाहिँ तपाईँ विवाहै गर्छु, व्रतबन्धै गर्छु भन्नलाई मिलेन, ठुल्ठुला होम आदि हालेर कर्म गर्छु भन्नलाई चाहिँ मिलेन, किनभने यो अधिक मास हो। हामी पुरुषोत्तम महिना भनेर पुरुषोत्तम भगवानको आराधना प्रार्थना पनि गर्छौँ, पुरुषोत्तम महात्म्य लाउनलाई पनि मिल्छ घरमा, त्यसमा पनि फरक परेन। यो श्रावणको महिना हो, विशेष त भोले बाबाको आराधना र प्रार्थनाको महिना, त्यो कारणले रुद्री लगाउँछु भन्नलाई पनि फरक परेन। रुद्री लगाउनै पनि मिल्छ, रुद्री लगाउन मिल्यो, पुरुषोत्तम महात्म्य लगाउन मिल्यो, पाठ गर्न मिल्यो। तपाईले जप्दै आएका मन्त्रहरू छन् भने ती जप्दै आएका मन्त्रहरू जपिरहनलाई मिल्यो। नयाँ साधनाहरू सुरु गर्न मिलेन, तर पुरानो साधना तपाईँ पहिलेबाट गरिरहनु भएको छ, ध्यान गरिरहनु भएको छ, मन्त्र जप गरिरहनु भएको छ, देवीको साधना गरिरहनु भएको छ, सम्पूर्ण कुराहरू गर्न मिल्छ मित्र। हामी त्यो दोधारमा पर्नुपर्ने परिस्थिति नै होइन। केही यस्ता कर्महरू हुन्छन् जुन तपाईँ नयाँ सुरुवात गर्दै हुनुहुन्छ भने ती कर्महरूलाई मात्र रोक लगाउने हो। अब तपाईँलाई ग्रह लागेको छ, ग्रहको कारणबाट विक्षिप्त अवस्थामा हुनुहुन्छ, समस्या समस्या छ अथवा रोग लागेको छ, रोग निवारणको उपाय खोज्दै हुनुहुन्छ, यो अवस्थामा रोग शान्ति पनि गर्न मिल्छ, ग्रह शान्ति गर्न पनि मिल्छ। रत्न धारण गर्न खोज्दै हुनुहुन्छ भने रत्न धारण गर्न पनि मिल्छ, बुझ्नु होला है, रत्न धारण गर्न मिल्छ। अब चिना टिप्पण देखाउन मिल्छ कि मिल्दैन भन्ने सोच हो भने चिना टिप्पण देखाउन पनि मिल्छ, चिना टिप्पण देखाउन मिल्छ, रत्न धारण गर्न मिल्छ, रोग शान्ति र ग्रह शान्ति गर्न पनि मिल्छ। किनभने रोग अहिले लागेको छ अनि पछि शान्ति गर्छु भन्ने कुरा भएन। तपाईँलाई ग्रह अहिले लागेको छ, ग्रह शान्ति पछि गर्छु भन्ने कुरा भएन। यस्ता कर्महरू गर्न मिल्छ मित्र। अब जस्तो नयाँ मूर्ति ल्याएर मूर्तिलाई जागृत गराएर म स्थापना गर्छु भन्दै हुनुहुन्छ भने त्यो चाहिँ भएन, बुझ्नु होला। यो मूर्ति नयाँ ल्याएर स्थापना गर्ने काम तपाईँले गर्न मिलेन। यी कुराहरू केही कर्महरू गर्न मिल्छ, केही मिल्दैन। त्यो सन्दर्भमा आज मैले तपाईँलाई बताएको छु। मलमास भनेर हामीहरू अलिकति यो कन्फ्युजनमा के दोधारे मनस्थिति के हो कसो हो भनेर अल्झिरहेको अवस्था हुनसक्छ। त्यो कारणबाट अब घरको नियमित पूजामा तपाईँले त्यस्तो फरक केही पनि पर्दैन। सूर्यलाई जल दिइरहनु भएको छ, जुन तौर र तरिकाबाट दिइरहनु भएको थियो त्यही तौर र तरिकाबाट मजाले दिन मिल्छ। अब तुलसीको मठको पूजा जुन तौर र तरिकाबाट गरिरहनु भएको थियो त्यही तौर र तरिकाबाट कुनै पनि विधिलाई परिवर्तन नगरिकन गर्न मिल्छ। पाञ्चायन देवी देवताको पूजा जुन घरमै गरिन्छ हामी बिहान साँझमा, त्यो जुन तौर र तरिकाबाट गरिरहनु भएको थियो त्यही तौर र तरिकाबाट गर्न मिल्छ। विभिन्न तिथिहरूमा जस्तो औँसी तिथिमा, एकादशीमा पितृतर्पण गरिरहनु भएको थियो अथवा पितृका नाममा कसै गरिबलाई ब्राह्मणलाई भोजन गराइरहनु भएको थियो, दान दक्षिणा गरिरहनु भएको थियो, यी कर्महरू गर्न मिल्छ। अब यही अधिक मासमा पनि विशेषतः एकादशी तिथिहरू आउँछन्, औँसी तिथि आउँछ, यस्तो अवस्थामा तपाईँले गरिरहेका कर्महरू नियमित रूपमा गर्न मिल्छ। यसमा रोकटोक केही पनि हुँदैन। अब होम हालेर गरिने कर्म, यज्ञ, सप्ताह, यसै गरी एकाह, यस्ता प्रकृतिका कर्महरू गर्दै हुनुहुन्छ, अश्वमेध यज्ञै गर्न खोज्दै हुनुहुन्छ, यस्ता ठुल्ठुला कर्म भने रोक लगाइएको अवस्था हो, बुझ्नु होला है। अरू कर्महरू नियमित रूपमा तपाईँले गरिरहेको गर्न मिल्छ। नयाँ व्रतलाई प्रारम्भ गर्न मिलेन, नयाँ साधनाहरू सुरु गर्न मिलेन। ठुल्ठुला यात्राहरू जुन तीर्थयात्रा पहिलोपटक गर्दै हुनुहुन्छ त्यो मन्दिरको तीर्थस्थलको भने ती गर्न मिलेन। यति कुरा बुझ्यो भने त सकिहाल्यो मित्र। सामान्य कर्महरू जुन नित्य कर्महरू तपाईँले गर्न मिलिहाल्छ मित्र। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँमा आज राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउन मन लागेको छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ मित्र। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अर्को विषय वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।